दर्शक महानुभाव नमस्कार। म यतिखेर त्रिवेणी गाउँपालिकाको यो दहवनमा छु। भगवती माध्यमिक विद्यालयमा चाहिँ विकास निर्माणको काम गर्दै गर्दा हिजो दुईवटा सकेट बम फेला परिसके पश्चात आज त्यसको डिस्पोज गर्ने कार्य चाहिँ यहाँ हुँदैछ। थप बम चाहिँ भेटिन सक्छ भन्ने हिसाबले यहाँ खोजी कार्य चाहिँ भइरहेको छ। जेसिबी सञ्चालन गरेर आर्मीको विशेषज्ञ टोलीसहितको यहाँ समूह आएर चाहिँ खोज्ने कार्य भइरहेको छ। जुन दुईवटा बम थिए ती बमहरूलाई चाहिँ यो फिल्डदेखि थोरै तल लगेर चाहिँ राखिएको छ। अब त्यसलाई डिस्पोज गर्ने प्रक्रियामा चाहिँ उहाँहरू जानुभएको छ। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनु होला। म बुद्धिराम विश्वकर्मा यो प्रत्यक्ष ठाउँमा आएर चाहिँ म तपाईँलाई देखाउँदैछु। यो भगवती माध्यमिक विद्यालयमा चाहिँ एउटा भवन निर्माण गर्दै गर्दा चाहिँ बम भेटिएका हुन् र त्यो बम भेटिसके पश्चात आज नेपाल आर्मी, सशस्त्र प्रहरी का विभिन्न समूहहरू आएर चाहिँ यो विद्यालयमा अध्ययनरत छात्र छात्राहरूलाई चाहिँ प्रशिक्षण पनि दिनुभयो र आज चाहिँ थप डिस्पोजको कार्यक्रम पनि भएकोले अब एकैछिन पछाडि त्यो भिडियो पनि हामी तपाईँमा सावर गर्नेछौँ। कृपया अन्तिमसम्म भिडियोलाई।
दर्शक महानुभाव, यो रुन्तीगढी गाउँपालिकादेखि केही नजिकै पर्ने त्रिवेणी गाउँपालिकाको यो दहवन भन्ने ठाउँमा चाहिँ यो स्कुल हो र स्कुलमा चाहिँ बम भेटिएको भन्ने हिजो सूचना आएको थियो। त्यसै अनुरूप बमलाई डिस्पोज गर्नका लागि चाहिँ यहाँ नेपाल आर्मी, प्रहरी हैन सँगै सशस्त्र प्रहरी समेत यहाँ आउनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अब त्यस बमलाई चाहिँ डिस्पोज गर्ने चाहिँ तयारी हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट मजाले। यो चाहिँ स्कुल हो र विद्यालयमा यो विकास निर्माणको काम हुँदै गर्दा चाहिँ यहाँनिर शङ्कास्पद वस्तु भनेर भेटिसके पश्चात चाहिँ आज यहाँ नेपाल प्रहरी हैन, सशस्त्र प्रहरी, त्यस्तै नेपाल आर्मीको टोलीसहित आएर चाहिँ बमलाई डिस्पोज गर्दैछ। बम भेटिएको चाहिँ यही स्कुलमा हो, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ दहवन स्कुल हो। यसलाई विशेष त टल्नु दहवन भन्ने गरिन्छ। यहाँबाट सर यो स्कुलको क्षेत्र भयो र यो स्कुल क्षेत्र नजिकै यहाँनिर चाहिँ विकास निर्माणको काम भवनहरू बन्दैछन् र यो भवनहरू बन्ने क्षेत्रदेखि पनि केही वर चाहिँ यहाँ बम भेटिएको छ। त्यो घेराबार जुन गरिएको छ यसको भित्र हो बम भेटिएको चाहिँ। बम भेटिएको छ भन्ने सूचना हिजो प्रकाशन भयो र त्यसको आज डिस्पोजमा चाहिँ नेपाल आर्मीको यो टोली तपाईँ देख्न सक्नुहुन्छ। नेपाल आर्मीको टोली यहाँ आइसकेको छ र यहाँ प्रहरीहरू पनि आउनु भएको छ। सकेट बम भन्ने कुरो आयो र यो चाहिँ बम डिस्पोजका लागि चाहिँ नेपाल आर्मीका एकदम साहसी जवानहरूले चाहिँ हैन, नेपाल आर्मीका साहसी जवानहरूले चाहिँ यहाँनिर राख्नु भएको छ बम। यो परको खोलामा अब यहीँ डिस्पोज हुन्छ कि जस्तो मलाई लाग्यो, खासमा यतै डिस्पोज गर्ने कुरो चाहिँ भइराखेको छ। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जोडिनु होला अन्तिमसम्म है। यतै डिस्पोज हुँदैछ बम अब एकछिनमा। दर्शक महानुभाव, अब एकछिनमा बम डिस्पोज हुँदैछ। सबै प्रक्रिया सकाएर चाहिँ लगभग अब आर्मीको टोली चाहिँ थोरै वर आएको चाहिँ देखिन्छ, देख्न सक्नुहुन्छ।
भाइ छोरा मान्छेको प्राण भनेर टोपी लगाएर हुन्न भाइ, तिलको गेराले ठाउँमा लाग्यो भने फरै पार्छ अरे।
धेरै टिप्स लाने।
अस्ति तिमी त्यो नयाँ बस पार्कको पुलदेखि कहाँ गइरहेको थियौ भाइ त्यतातिर?
म उता बजार।
म फेरि गाउँ गइरहेको थिएँ, म बजार गइरहेको थिएँ।
हजुर।
काममा पत्रकारहरूले वारपारबाट गोली चलाउन लडाइँ भइरहेको म ठिक छ यार, यस्तो जोगाउनु पर्यो यार।
बम पड्किसकेको अवस्था छ। धुवाँ त है तपाईँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो आवाज आउँदो रहेछ। आहा, तपाईँ देख्न सक्नुहुन्छ नेपाल आर्मीको टोलीले चाहिँ यहाँबाट बम पड्काएर
कम डरायो यार म।
पारी चाहिँ गराएको छ। सक्सेसफुल तरिकाले चाहिँ बम डिस्पोज गर्न सफल भएको छ नेपाल आर्मी। दर्शक महानुभाव सबैलाई यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।